हाई एभ्रिवान साथीहरु, तपाईहरुलाई चाहिँ स्वागत छ मेरो नयाँ भिडियोमा। र साथीहरु, आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ पेपल एकाउन्ट, एउटा भेरिफाइड पेपल एकाउन्ट हामीले चाहिँ कसरी बनाउन सकिन्छ, जुनबाट तपाईको चाहिँ पेपलको पैसा अब रिसिभ गर्न सक्नुहुनेछ तपाई अनि ट्रान्सफर गर्न सक्नुहुन्छ। पेपल आइडीमा पनि तपाईले चाहिँ आफ्नो ब्याङ्किङमा पनि तपाईले चाहिँ अब आफ्नो ब्याङ्कमा तपाईले चाहिँ ट्रान्सफर गर्न सक्नुहुनेछ। र यो अब पेपल आइडी, भेरिफाइड पेपल आइडी बनाउने अब युट्युबमा चाहिँ धेरै अब सरहरूले, धेरै अब युट्युबरहरूले चाहिँ यस्तो किसिमको भिडियो बनाएको छ र कति युट्युबरहरूले चाहिँ यस्तो किसिमको भिडियो बनाउनु भएको छ र अब कति अब त्यो अनुसार हामीले चाहिँ बनायो भने हाम्रो चाहिँ काम गर्दैन। अब काम किन गर्दैन, उहाँहरूले चाहिँ अब 2000 अहिले 25 चल्दैछ, उहाँहरूले चाहिँ 2018 बनाउनु भयो, अब अपडेट भयो, प्रोसेस चेन्ज भयो। र साथीहरू, यो 2025 मा हामीले चाहिँ कसरी बनाउन सकिन्छ एउटा भेरिफाइड एकाउन्ट, जुनमा हामीले चाहिँ आफ्नो फन्ड्सहरू रिलिज गर्न सकिन्छ, हामीले चाहिँ रिसिभ गर्न सकिन्छ। साथीहरू, तपाईहरुलाई चाहिँ आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ म आफ्नो ल्यापटपको स्क्रिन सेयर गरेर तपाईहरुलाई चाहिँ म सिकाउँछु कसरी हामीले चाहिँ एउटा भेरिफाइड पेपल एकाउन्ट बनाउन सकिन्छ। तपाईहरु चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र साथीहरू नयाँ आउनु भएको छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
यहाँ म चाहिँ आफ्नो क्रोम ब्राउजरमा आएको छु। तपाईहरु चाहिँ यदि मोबाइलबाट हुनुहुन्छ भने तपाईले पनि सेम प्रोसेस गर्नुहोला जुन प्रोसेस म यहाँ गर्छु। र साथीहरु तपाईले यहाँ चाहिँ अब लेख्नुपर्ने हुन्छ, तपाईले यहाँ चाहिँ लेख्नुहोला पेपल स्ल्यास सिवाय होम। तपाईको यहाँ चाहिँ म एउटा चाहिँ भेरिफाइड पेपल एकाउन्ट बनाउन सिकाइराखेको छु। तपाईहरु चाहिँ राम्रोसित हेर्नुहोला यो भिडियो अन्तिमसम्म। तपाईहरु 100% तपाईले चाहिँ एउटा चाहिँ भेरिफाइड तपाईले चाहिँ पेपल आइडी तपाईले चाहिँ बनाउन सक्नुहुन्छ। अब यति गरेपछि साथीहरु तपाईले चाहिँ गर्नुपर्ने हुन्छ यहाँ चाहिँ साइन अपमा गर्नुहोला। र साथीहरु तपाईले चाहिँ अब यहाँ चाहिँ अब गर्नुपर्ने काम के रहेको छ र यहाँ साथीहरु तपाईले चाहिँ बिजनेस चुज गर्नुहोला, त्यसपछि कन्टिन्यू गरिदिनु होला। र साथीहरु तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोला। अब त्यसपछि तपाईले यहाँ चाहिँ अब आफ्नो नाम राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ अब लास्ट नेम तपाईको जे हो त्यही राख्नुहोला। तपाईको त्यसपछि फोन नम्बर राख्नुहोला, इमेल एड्रेस राख्नुहोला। त्यसपछि तपाईले चाहिँ एउटा स्ट्रङ पासवर्ड तपाईले यहाँ चाहिँ राख्नुहोला। र साथीहरु म तपाईहरुलाई चाहिँ यो मैले चाहिँ यो फर्म फिलअप गरेर तपाईहरुलाई चाहिँ म त्यसपछि अगाडि तपाईलाई चाहिँ म सो गर्छु। यति गरिसकेको अब साथीहरु अब तपाईले यहाँ चाहिँ अब क्लिक गर्नुहोला। त्यसपछि एग्री एन्ड क्रिएट एकाउन्टमा क्लिक गरिदिनु होला। अब यति गरेपछि अब तपाईको यहाँ चाहिँ अब कोड जान्छ तपाईको चाहिँ मोबाइल नम्बरमा र यहाँ चाहिँ त्यो कोड यहाँ तपाईले चाहिँ अब राख्नुपर्ने हुन्छ। त्यसपछि साथीहरु तपाईले चाहिँ कोड राखेपछि सबमिट गरिदिनु होला। अब you are all set. अब हामी चाहिँ नेक्स्ट चरणमा हामी चाहिँ अब पुगिसकेको छौँ। अब त्यसपछि अब साथीहरु तपाईको यहाँ चाहिँ के लेखेको छ, active your account to start using PayPal, we will guide you every step of the way. अब यति गरेपछि अब तपाईले चाहिँ गर्नुपर्ने काम के रहेको छ, तपाईले चाहिँ यसलाई चाहिँ अलि मेरो चाहिँ माउसै काम गर्दैन। अब यहाँ चाहिँ let's go गर्नुहोला। त्यसपछि तपाईले चाहिँ अब इन्डिभिजुअल बिजनेस, अब तपाईले यहाँ चाहिँ अब यहाँ अब धेरै साथीहरू चाहिँ झुक्नुहुन्छ। अब तपाईले चाहिँ इन्डिभिजुअल यहाँ चाहिँ अब बिजनेस, सुरुमा हामीले चाहिँ बिजनेस राखेको थियो, अब यहाँ चाहिँ इन्डिभिजुअल र त्यसपछि यहाँ तपाईले चाहिँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरेपछि अब तपाईको यहाँ चाहिँ अब डिटेल्स यहाँ तपाईको चाहिँ सो भइसकेको छ। तपाईले यहाँ चाहिँ अब राख्नुपर्ने रहेको छ। तपाईको जब डेट अफ बर्थ के रहेको छ त्यो राख्नुहोला। यहाँ चाहिँ डेट अफ बर्थ र यहाँ अब सबै कुरा राखिसकेको छु। त्यसपछि तपाईले चाहिँ address line 1, address line 2, post code, यहाँ चाहिँ सिटी टाउन तपाईले चाहिँ राख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ मैले यहाँ चाहिँ राख्दैछु एड्रेस लाइन 1 डी। त्यसपछि तपाईको यहाँ चाहिँ पोस्ट कोड पनि यहाँ चाहिँ आउँछ। त्यसपछि तपाईले चाहिँ गर्नुपर्ने काम रहेको छ नेक्स्ट। अब नेक्स्ट गरेपछि अब साथीहरूले तपाईले चाहिँ अब गर्नुपर्ने काम के रहेको छ तपाईले चाहिँ म र साथीहरू अब तपाईले चाहिँ गर्नुपर्ने काम रहेको छ यहाँ चाहिँ क्लिक गर्नुहोला। तपाईको चाहिँ यहाँ एड्रेस देखाउँछ। तपाईको यहाँ चाहिँ प्राइमरी करेन्सीमा तपाईले चाहिँ अब युएस तपाईले चाहिँ सिलेक्ट गर्नुहोला। अब युएस डलर यहाँ चाहिँ सिलेक्ट गरिसकेको छु। अब तपाईले चाहिँ प्रोडक्ट ओर सर्भिसमा मैले यहाँ चाहिँ क्लिक गर्छु र यहाँ तपाईले चाहिँ अब र यहाँ मैले चाहिँ यो राखिदिएँ र तपाईहरुसित यहाँ अब मन्थली सेल्स तपाईले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईले यहाँ चाहिँ 10,000 राख्नुहोला। त do you have a business website, यदि तपाईसित छ भने यस राख्नुहोला, वेबसाइट छ भने, यदि छैन भने नो राख्नुहोला। त्यसपछि यहाँ तपाईले चाहिँ अब स्क्रोल गर्नुहोला। त्यसपछि अब तपाईले यहाँ चाहिँ क्लिक गरिदिनु होला। अब त्यसपछि तपाईले चाहिँ यहाँ नेक्स्ट गर्नुहोला। अब नेक्स्ट गरेपछि अब तपाईको यहाँ चाहिँ अब यहाँ आउँछ, अब समथिङ वेन्ट टु रङ भनेको छ। अब रिट्राई अब केही मिस्टेक भयो कि। र साथीहरू यसले चाहिँ केही मिस्टेक भएको छ, फेरि लगइन गर्दैछु यहाँ, जस्ट अ सेकेन्ड। त्यसपछि फेरि यहाँ चाहिँ अब कोड जान्छ। र साथीहरू यहाँ चाहिँ अब कोड मलाई चाहिँ दुई पटक सेट गर्नु पर्यो। अब सुरुमा चाहिँ अब मिस्टेक भएको थियो। अब यहाँ चाहिँ मेरो चाहिँ फाइनली बनिसकेको छ। यदि तपाईँको पनि त्यस्तो भयो भने रिट्राई गर्न भन्यो भने तपाईँको यहाँ चाहिँ फाइनली यहाँ चाहिँ अब बन्छ। अब तपाईँले चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ फाइनली एउटा चाहिँ भेरिफाइड पेपल एकाउन्ट क्रिएट गरिसकेको छु। र अब हामीले चाहिँ अब कन्फर्म गर्नुपर्ने हुन्छ। र यहाँ साथीहरू तपाईँले चाहिँ क्लिक गर्नुहोला कन्फर्म इमेलमा। अब साथीहरू यहाँ चाहिँ कन्फर्म इमेल गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले चाहिँ स्ट्रङ पनि बनाउनु पर्ने हुन्छ आफ्नो पेपल आइडीलाई। सम्पूर्ण प्रोसेस तपाईँहरूलाई चाहिँ भन्छु। कन्फर्ममा क्लिक गरिदिए, we sent your confirmation link to your email ID. यहाँ चाहिँ अब क्लिक भइसकेको छ। अब तपाईँले यहाँ चाहिँ अब यसलाई रिफ्रेस गर्दैछु म। रिफ्रेस गरेपछि अब तपाईँले यहाँ चाहिँ अब हाम्रो चाहिँ यो भइसकेको छ। अब तपाईँहरू यहाँ चाहिँ होममा आए। अब होममा आएर हामीले चाहिँ अब हाम्रो एउटा चाहिँ यहाँ अब डलरको साइन अघि देखाउँदै थिएन, अब अहिले चाहिँ सो हुन्छ डलरको साइन। र अलि नेट स्लो भएको कारणले अलि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले युरो यहाँ चाहिँ सो हुँदैछ, युएस डलर। र अब हामीले चाहिँ स्ट्रङ बनाउनु पर्छ कि अब सेक्युरिटी क्वेसन्सहरू राख्नुपर्ने हुन्छ। तपाईँले यहाँ चाहिँ प्रोफाइल सेटिङमा आउनुहोला, सरी एकाउन्ट सेटिङमा आउनुपर्ने हुन्छ। एकाउन्ट सेटिङमा आएर यहाँ तपाईँहरूले चाहिँ अब कन्फर्म गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ चाहिँ अब यसलाई चाहिँ म ब्याक गरिदिएँ र यहाँ मैले सबै कुरा यहाँ चाहिँ अब गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अब security questions to step verification राख्नुहोला ताकि तपाईँको पेपल आइडी कसैले ह्याक गर्न सक्दैन। यहाँ चाहिँ मैले चाहिँ अब सेक्युरिटी क्वेसन्समा यहाँ चाहिँ क्लिक गर्छु, अपडेटमा क्लिक गर्नुहोला र तपाईँले यहाँ चाहिँ अब सेक्युरिटी क्वेसन्सहरू तपाईँले चाहिँ अब राख्नुहोला। र तपाईँको यो चाहिँ अब सेभ भइसकेको छ। अब तपाईँले यहाँ चाहिँ अब यसलाई कट गर्नुहोला। र साथीहरू हाम्रो चाहिँ फाइनल्ली एउटा चाहिँ भेरिफाइड पेपल एकाउन्ट भइसकेको छ। र अब तपाईँले चाहिँ मोबाइल डाउनलोड गर्नुहोला। मोबाइलमा चाहिँ पेपलमा डाउनलोड गरेपछि तपाईँले चाहिँ मोबाइलमा यहाँ तपाईँले चाहिँ आफ्नो चाहिँ अब इमेल एड्रेस राख्नुहोला र तपाईँले चाहिँ पासपोर्ट राख्नुहोला अनि तपाईँको चाहिँ यो खुल्छ। र साथीहरू हामीले चाहिँ यसरी नै भेरिफाइड पेपल एकाउन्ट बनाउन सकिन्छ। यदि तपाईँले चाहिँ यो भिडियोबाट तपाईँले चाहिँ बनाउन सक्नु भएन भने तपाईँले मलाई म्यासेज गर्नुहोला। अब मैले तपाईँको चाहिँ कमेन्टको रिप्लाई दिन्छु। मैले चाहिँ आफ्नो सोसल मिडियाको लिङ्क पनि मैले चाहिँ राखेको छु, फेसबुक राखेको छु, इन्स्टाग्राम, टिकटक, तपाईँले चाहिँ मलाई त्यहाँबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यदि तपाईँको चाहिँ बनेन तपाईँले चाहिँ यो प्रोसेस गर्नुहोला। र साथीहरू यो भिडियो आज एकदमै लेन्दी भइसकेको छ र सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू सब्सक्राइब गर्नुहोला।
साथीहरू हामीले चाहिँ यही तरिकाबाट आफ्नो पेपल एकाउन्ट क्रिएट गर्न सकिन्छ, त्यो पनि एउटा चाहिँ भेरिफाइडवाला। तपाईँले चाहिँ यसमा अब मनी रिसिभ गर्न सक्नुहुनेछ, मनी तपाईँहरूले चाहिँ रिलिज गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ पेपल आइडी मार्फत पनि तपाईँले चाहिँ पठाउन सक्नुहुनेछ। र साथीहरू तपाईँले चाहिँ अब यस्तै किसिमको तपाईँले चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँ मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यदि तपाईँहरूको बाइचान्स तपाईँहरूको चाहिँ अब बनेन, मैले जुन तरिकाले मैले चाहिँ प्रुफ अनुसार मैले चाहिँ यहाँ बनाएँ, यदि बनेन भने तपाईँहरू चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो सोसल मिडिया प्लेटफर्मको लिङ्क्सहरू पनि दिएको छ। तपाईँहरूले चाहिँ कुनै अब ठाउँमा चाहिँ अब फर्म फिलअप गर्दाखेरि अप्ठ्यारो पऱ्यो भने तपाईँले चाहिँ सोध्न सक्नुहुन्छ। म 100% तपाईँको चाहिँ कमेन्टको रिप्लाई दिनेछु। र साथीहरू तपाईँले चाहिँ यो कन्टेन्ट, यो भिडियो तपाईँले चाहिँ कस्तो लाग्यो, तपाईँले चाहिँ आफ्नो प्रतिक्रिया तपाईँले चाहिँ कमेन्ट बक्समा छोडिदिनु होला। तपाईँको म कमेन्ट रिड गरेर तपाईँको चाहिँ प्रतिक्रियाको मैले चाहिँ एन्सर दिनेछु, कमेन्टको रिप्लाई दिनेछु। हस्त, धन्यवाद।